सुरु गरौँ। तपाईँ सुरु गर्नुहुन्छ है, ल सुरु गर्नुहोस्।
सम्पूर्ण हामी All Christian Minority Organization Mirik भेलीका सम्पूर्ण पास्टर लिडर्सहरू आज यहाँ भेला भएका छौँ र आज यस ठाउँमा भेला हुनु पछिको औचित्य र उद्देश्य बताउन लाग्दा सर्वप्रथम म परिचय दिन चाहन्छु। म स्वयं पास्टर अजय प्रधान, एसिएमओ मिरिक ब्लक कमिटीका जेनरल सेक्रेटरी, अनि यहाँ हुनुहुन्छ हाम्रा चेयरम्यान, एसिएमओ चेयरम्यान जो अल क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनका उहाँ अध्यक्ष हुनुहुन्छ र मिरिक ब्लक कमिटीका प्रेसिडेन्ट हुनुहुन्छ कि पास्टर किरण घिमिरेज्यू। अनि यसरी नै हाम्रा मेरो राइटमा हुनुहुन्छ सेन्ट्रल कमिटीबाट पास्टर मिका छेत्रीज्यू। अनि यसरी नै तराई क्षेत्रबाट पनि हुनुहुन्छ हाम्रो vice chairman Philemon Kujur, pastor Philemon कुजुरज्यू। अनि यसरी नै हाम्रो तराई क्षेत्रबाटै हुनुहुन्छ रेभरेन्ड डोलिङ लेप्चाज्यू, जो हाम्रो भाइस प्रेसिडेन्ट हुनुहुन्छ तराई क्षेत्रको। र विशेष गरी आज हामीले यसरी प्रेसमा हजुरहरू समक्ष यहाँ भेला भएर मुख्य कुरो के हामी बताउन चाहन्छौँ भनेदेखि अहिले क्रिसमसको सिजन हो र यो क्रिसमसको समयमा हामी एसिएमओ ब्लक कमिटी मिरिकद्वारा सम्पूर्ण मिरिक इसाईहरूलाई समेटेर, सम्पूर्ण मिरिकका इसाईहरूलाई समेटेर हामीले आगामी 20 डिसेम्बर 2024मा एउटा पिस मिरिक क्रिसमस फेस्टिभलको आयोजना गरिरहेका छौँ। यसोसले सम्पूर्ण मिरिकवासीहरूलाई हामी क्रिसमसको शुभकामना र शुभेच्छा पनि दिँदै हामी हजुरहरूलाई यस प्रेस मार्फत खुल्ला आमन्त्रण, ओपन इन्भिटेसन हामी दिन चाहन्छौँ र हामी सबैजना त्यस दिन त्यो ठाउँमा भेला भएर हामी क्रिसमसको सुसमाचार सन्देशलाई पनि हामी बाँडचुँड गर्नेछौँ, प्रभुबाट पाएको शान्ति र आनन्द बाँडचुँड गर्नेछौँ। अनि हाम्रो धेरै कार्यक्रमहरू छ, गीत भजनहरू छ, अनि हामी सबै कुरो एक ठाउँमा भेला भएर हामी रमाइलो गर्नेछौँ। र अन्य जति पनि कुरोहरू छ हाम्रा आउने प्रवक्ताहरूले पनि राख्नुहुनेछ र हामी सम्पूर्ण मिरिक एसिओमो मिरिक ब्लक कमिटीबाट यानि कि अल क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको थ्रुबाट चाहिँ सम्पूर्ण मिरिकवासीलाई नै यस 20 डिसेम्बर 2024मा हुन लागेको पिस मिरिक क्रिसमस फेस्टिभलमा आइदिन होस् अनि आएर यस कार्यक्रममा
अच्छा, तपाईँलाई मैले यही प्रश्न गरेँ, यो कार्यक्रम चाहिँ कहाँ हुन्छ?
हजुर, यस कार्यक्रम चाहिँ हामीले लास्ट इयर पनि गरेका थियौँ, मिरिक लेक गार्डन बोट स्ट्यान्ड छेउ डे सेन्टर अगाडि हुन गइरहेको छ। यसको टाइम चाहिँ छ 10:30 बजीदेखि लिएर हामी सुरु गर्छौँ अनि 3 बजीसम्म सायद हाम्रो त्यहाँ लगभग कार्यक्रम चल्नेछ। अनि सम्पूर्ण मिरिक भेलीकै चर्चहरू यहाँ भेला भइरहेको छ र हामी चर्च इसाईहरू मात्रै भेला नभएर सम्पूर्ण जातिलाई, सम्पूर्ण धर्मावलम्बी, सम्पूर्ण मिरिकवासीलाई नै हामी हृदयबाट आमन्त्रित गर्न चाहन्छौँ। हुन्छ, धन्यवाद। र बाँकीको कुरो हाम्रो आउने प्रवक्ताले पनि राख्नुहुनेछ, विशेष हाम्रो चेयरम्यान सरले राख्नुहुनेछ।
सब क्रिस्चियन मिरिकको म भन्नु चाहन्छु जे आज यो क्रिसमस टाइम हो। क्रिसमस टाइममा चाहिँ हामीले सबले जस्तो अन्य अन्य जातिले अन्य अन्य धर्मको एउटा निर्दिष्ट डेट हुन्छ। 25 तारिक चाहिँ प्रभु यीशुको जन्मदिनको हिसाबले हामीले त्यो दिन एउटा उत्सव गर्छु। त्यो उत्सवको लागि अल क्रिस्चियन माइनोरिटीबाट हामी जति मिरिक भेलीमा जति क्रिस्चियन हुनुहुन्छ, जो क्रिस्चियन छैन उनीहरूलाई पनि हामीले आमन्त्रित गर्छु जे क्रिसमसको टाइममा सबले भेला भएर एउटा शुभकामना हामीले एकत्रित भएर एक अर्कासँग मिलौँ र खुसियाली मनाउँ भनेर हामी गार्डनमा चाहिँ यो प्रोग्राम राखेको छु।
अच्छा, के कस्ता कार्यक्रमहरू हुन्छन् त उस दिन?
हामीले त्यो दिन सानो एउटा प्रभु यीशुको वचन हुन्छ, प्रार्थना हुन्छ, अरू एक अर्कासँग केक काटेर हामीले जो हाम्रो क्रिस्चियन होइन उनीहरूलाई पनि हामीले केक दिएर हामीले खुसियाली मनाउन चाहन्छु। आज हाम्रो धेरै चर्चेस छ। प्रेसमा सबैजना यहाँ नआँटेर हामीले कम्ती मात्रामा बसेको छौँ। हामीसँग धेरै चर्च, यहाँको टोटल प्राय प्राय चर्च हामीसँग जोडित छ। हामी यो प्रोग्राम चाहिँ हाम्रो अल क्रिस्चियन माइनोरिटीबाट चाहिँ यो ब्लकको सेक्रेटरी प्रेसिडेन्टले यो प्रोग्राम चाहिँ राख्नु भएको छ। उनीहरूले टोटल मिरिकको एसडिओ, बिडिओ, BLRO सबैले आमन्त्रित गरेको छ। म अनुरोध गर्छु हात जोडेर सबैजना आएर खुसियालीमा भाग लित होस् र म यो पनि आमन्त्रित गर्छु त्यो दिन हाम्रो मिडिया साथीहरूलाई पनि म आमन्त्रित गर्छु त्यो दिन आएर खुसियाली हामीसँग गर्नुको लागि। आज सबै मिरिकको माइनोरिटीको जो क्रिस्चियन हो, बुद्धिस्ट हो, जो अन्य जातिबाट पनि छ, आज 18 तारिक डिसेम्बर आज माइनोरिटी डे हो। त्यसको लागि म आज यहाँ आइपुगेको। एउटा माइनोरिटीको जो उत्सव छ त्यसको लागि हामी बाहिर सबैजना भेला भएर सानो एउटा गेट टुगेदर गरेर हामीले एक अर्कासँग यो कुरा डिस्कस गरिरहेको छु। त्यसैको लागि म आज यहाँ आइपुगेको। सबलाई म चाहन्छु आज माइनोरिटी दिवसमा जे तपाईँहरू मिलेर आज माइनोरिटी दिवसको लागि पालन गर्नुहोस्।
हामी यो क्रिसमसको उपलक्ष्यमा सबैलाई शुभकामना टक्राउँदै विशेष हाम्रो मिरिकमा भइरहेको यो 20 तारिकको कार्यक्रममा हाम्रो साङ्गीतिक कार्यक्रम पनि हुनेछ। त्यहाँ चर्चबाट केही गीतहरू एउटा नृत्यहरू पनि प्रस्तुत गर्ने हामीले यो एउटा प्रोग्राम राखेका छौँ। र साथै सुसमाचार एउटा ख्रिस्ट यीशु किन जन्मिएको हो अनि ख्रिस्ट यीशु किन संसारमा आउनुभयो भन्ने बारेमा केही एउटा सुसन्देश पनि हामीले मिरिकवासीहरूलाई हामीले यो एउटा दिने हामीले एउटा निर्णय हामीले गरेका छौँ। र साथै यो एउटा आजको दिन साँच्चै नै माइनोरिटी डेमा पनि हामी सबैलाई यो एउटा माइनोरिटी डे एउटा अल्पसङ्ख्या डे चाहिँ सबैले यो आजको 18 तारिक चाहिँ खुसीसँगले मनाएको होस् भन्ने हामी यो माइनोरिटीद्वारा हामीले यो शुभकामना हामी टक्राउँदैछौँ।
खराब छैन तपाईँको नाम।
र फेरि पनि अन्तमा सम्पूर्ण हाम्रा मिडियाकर्मी साथीहरूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ हाम्रो एसयुएमओ मिरिक ब्लक कमिटीको तर्फबाट। साथै हाम्रा आदरणीय चेयरम्यान सरज्यू, जो आज हामी मिरिकका ब्लक कमिटीलाई उत्साह प्रदान गर्नका लागि आज माइनोरिटी डे पनि पर्न गएको कारणले गर्दा अल्पसङ्ख्यक दिवसको दिनमा उहाँ हामीसँग हुनुहुन्छ। हामी एकदमै खुसी छौँ, धन्यवाद पनि दिन्छौँ। र साथै अन्तमा म के भन्न चाहन्छु भनेदेखि त्यो दिन जुन 20 तारिक हाम्रो जुन फेस्टिभल भइरहेको छ, यो चाहिँ खालि हाम्रो इसाई समाजको लागि मात्र नभएर सम्पूर्ण मिरिकवासीहरूको लागि नै, सम्पूर्ण जातिको लागि नै हामीले त्यस दिन यो कार्यक्रम गरेको हो, जसको निम्ति चाहिँ हामीले टाढोबाट विभिन्न आर्टिस्टहरू, सिङ्गरहरू, वक्ताहरू पनि हामीले बोलाएका छौँ, जो हामीसँग गेस्ट सिङ्गर, गेस्ट स्पिकरहरू रहनुहुनेछ। र हामी आशा गर्छौँ त्यो एउटा पर्यटन क्षेत्र, एउटा झिल परिसर, एउटा गार्डन चाहिँ एउटा टुरिज्म एउटा प्लेस भएको कारणले गर्दा धेरै हाम्रा टुरिस्टहरू पनि आइरहेका छन्। उहाँहरूलाई पनि एउटा मनोरञ्जन हेतु एउटा खुसियालीको दिनमा उहाँहरूलाई पनि हामी ख्रिस्टको प्रेम बाँड्नका लागि पनि यो एउटा उद्देश्यले एउटा पिस क्रिसमस फेस्टिभल हामीले अर्गनाइज गरेको हो। अनि हामीले किन चाहिँ पिस मिरिक क्रिसमस फेस्टिभल भन्यौँ भनेदेखि चाहिँ मिरिकमा हामी प्रार्थना गर्छौँ कि हाम्रो मिरिक सदादेखि नै शान्ति छ र आउने दिनहरू पनि अझै शान्ति बनिरहोस् र हामी बिचमा भाइचारा, प्रेम, मेलमिलाप रहिरहोस् भन्ने पनि एउटा हाम्रो उद्देश्य र औचित्य हो। हुन्छ, thank you.